केही पनि नगर्ने, गर्न पनि नदिने, गफ गरेर बस्ने, गाली गर्ने, उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, योभन्दा के हुन्छ? मोडालिटी नै त्यही हो, होइन?
अहिले त भइरहेको त्यही त छ त।
मोडालिटी त्यही त हो नि। यदि तपाईँ सुधार गर्न चाहनुहुन्छ भने पहिलो सरकारका सीमा, स्रोतको सीमा, क्षमताका सीमा बुझ्नु पर्यो कि हामी सबै कुरा गर्न सक्दैनौँ। नसक्ने भएपछि त्यसलाई होल्ड गरेर त्यसलाई समातेर बसेर काम छैन। पहिलो त्यो माइन्डसेट पहिला त्यो क्लियर हुनु पर्यो। र कि अबको समय भनेको प्राइभेट सेक्टरलाई उसले सक्ने चाहिँ उसलाई दिनु पर्यो, त्यो नसक्ने ठाउँमा सरकारले गर्नु पर्यो। किन सरकारका सीमा छन्। जस्तो मैले तपाईँलाई भनौँ, सरकारले चाहिँ हजारवटा योजना दिन्छ, हजारवटा योजनालाई चाहिँ पुरा गर्ने पैसा चाहिँ दिन सक्दैन। उसले त जम्मैलाई चाहिँ अलिअलि अलिअलि छर्छ, अनि टाइममा कम्प्लिटै हुँदैन काम। कम्प्लिट नभएपछि के हुन्छ, त्यो कस्ट बढ्दै जान्छ, जनता असन्तुष्ट हुँदै जान्छ। जस्तो भन्नुहोस् न, कतिपय योजना चाहिँ कस्तो हुन्छ भने, अघि मैले भने सडक चाहिँ अलिकति बन्यो, अलिकति मान्छेले युज गर्छ। कतिपय परियोजना कस्ता हुन्छ भने कम्प्लिट नभएसम्म तपाईँको प्रयोगै हुँदैन। जस्तो खानेपानी इन्टेक बनाउँदैछ, ट्याङ्की बनाउँदैछ भने जनता खुसी हुन्छ, तपाईँको घरमा धारो नआएसम्म आउनु पर्यो नि, सकिनु पर्यो, फाइनल हुनु पर्यो नि, पाइप बिछाउनु पर्यो, जम्मै कुरा गर्नु पर्यो, अझ तपाईँको घरको चाहिँ सबै त्यो धारा र चाहिँ के भने मिटर जोड्नु पर्यो, यो जम्मै गरेर गरेर पानी छोड्नु पर्यो, अनि बल्ल पानी आयो भनेर उसले भन्छ।
घर पानी नै आउनु पर्यो नि त, त्यसको निम्ति प्रोजेक्ट सकिनु पर्यो, मिटर जोड्नु पर्यो, आउने हो।
बिजुलीको चाहिँ हाइड्रो पावर बनाउँदैछु भनेर चाहिँ कोही मान्छे खुसी हुन्छ? घर यहाँ अँध्यारो छ, उसको घरमा चाहिँ तार पुगेर चाहिँ मिटर जोडेर बत्ती छोड्नु पर्यो नि, अनि नै मलाई चाहिँ बिजुली आयो भन्छ उसले। अरू जम्मै गरेका कुरालाई उसले मान्छ र? तपाईँ बना बनाइ हुनुहुन्छ सरकारले चाहिँ के भने हाइड्रो पावर, होइन?
कतै।
त्यस कारणले फाइनल प्रोजेक्ट भइसकेपछि मात्रै जनताले मान्छ।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.